गत महिनाको तुलनामा राजधानीमा सबैजसो तरकारीको मूल्य आधा घटेको छ। आन्तरिक उत्पादनले बजार माग धानिरहेका बेला छिमेकी देशबाट पनि पर्याप्त तरकारी भित्रिएपछि मूल्य घटेको हो। आज कालीमाटी सहित मुख्य थोक तरकारी बजारमा हरियो फर्सी प्रति किलो 10 रुपैयाँ तथा काउली र बन्दा 15 देखि 20 रुपैयाँमा किनबेच भएको छ। अन्य तरकारीको पनि निकै मूल्य घटेको व्यापारीहरूले बताएका छन्।
भन्दा पनि चिसो बढेको कारणले कम खपत भएको एउटा कारण छ र अर्को चाहिँ तपाईँको इन्डियाबाट बढी मात्रामा तरकारीहरू आइरहेको छ। त्यसकै कारणले चाहिँ अहिले तरकारीहरूको मूल्यमा व्यापक गिरावट आएको अवस्था हो। अब बजारमा तरकारीहरूको सप्लाईको कुरा तपाईँले सोध्नुभयो, आएका तरकारीहरूको मूल्य जे जस्तो भए पनि वितरण प्रक्रिया चाहिँ भइराखेकै अवस्था देखिन्छ।
तरकारीको मूल्य गत वर्षको यही अवधिको तुलनामा 40% सम्म घटेको कालीमाटी तरकारी तथा फलफुल व्यवसायी सङ्घले जनाएको छ। उपभोक्ताले पनि 3 वर्षपछि तरकारीमा केही राहत मिलेको बताएका छन्।
धेरै महँगो थियो तरकारी, अब अहिले अलिकति सस्तो केही भएको अनुभव गरेका छौँ। तरकारीमा चाहिँ अब हाम्रो कृषि प्रधान देश भनेको छ, तर तरकारी कहिले महँगो हुन्छ, कहिले धेरै नै महँगो हुन्छ। अहिले चाहिँ अलिकति सस्तो भएको मैले देखाएको छु।
हरियो तरकारीसँगै आलु, प्याज, अदुवा लगायतको मूल्य पनि घटेको छ। उपत्यकामा ललितपुर, भक्तपुर, काभ्रे, नुवाकोट, धादिङ लगायत जिल्लाका साथै भारत र चीनबाट तरकारी आयात गरिन्छ।